ल, आज चाहिँ शनिबारको दिन बिहान बिहानै मकै पोलेर खाने योजना हुँदैछ। माताजी आगो सल्काउँदै हुनुहुन्छ। गाउँमा चाहिँ कति खाइन्थ्यो त माताजी पोलेर मकै?
यस्तो आगो होइन नि नानी, उहाँ त यत्र यत्र मुढा दाउरा दन्दने आगो बल्थ्यो। अनि मकै पोलेर खान त वास्तै हुँदैन थियो नि, यहाँको जस्तो हो कि त नानी, साह्रो छ नि।
बल्ला जस्तो छ है। अरू बेला चाहिँ मकै कसरी खानुहुन्थ्यो त?
हामी त उहाँ त पोलेरै मात्रै खान्थ्यौँ, जति बेला आगै बाल्थ्यौँ, उसिनेर खान त चलनै थिएन।
यता अहिले चाहिँ
अहिले यो काठमाडौँमा त नानी आगै छैन, दाउरै छैन। अनि पोलेर खान छोराछोरीले मन गरेको आगै बलेन। के गर्छौ रे नानी तिमी, खान त खोज्छौ नि, आगै बल्दिएन।
ल आगो सल्केला जस्तो छ अब चाहिँ। ल आगो चाहिँ बल्ल बल्ल सल्के जस्ता छन्।
ल अब आगो सल्काएँ नानी, अनि मकै पोलेर खुवाउँला भन्ने आश लाउन थाल्यो है अब चाहिँ।
ल
यति बेर चाहिँ अब चाहिँ आगो
ती 5 घोगा मकैले मात्र पुग्छन् त, कतिजनाले खाने?
मकै बारीभरि छन् नानी, पोल्दै ल्याउँदै खाँदै, भातै ल्याउँदै खाँदै, पोल्दै खाँदै गरौँला भन्ने छ।
यो
दाउरा छ त कतै?
नाति है
होइन माताजी, यो मैले बालेको है।
होइन नि नाति, मेरा नाति र बुहारी त कति सिपाला सिपाला छन्, बालिहाले नि आगो त,
आगो बालिहाले।
आगो बालिहाले।
ल छोरोले दाउरा तयार गर्न लाग्यो है।
दुईटा
दाउरा दिने चाहिँ दाजु है।
अर्को बनाउनु।
ल
अब के गर्ने? राख्ने ठाउँ हराएर।
ल हाम्रो दाजु पनि तात्तिनु भयो है मकै
यो
फोन कसो
पोलेर खानालाई।
बिहानै उठेर हामी याक्सामा बाँदर रुङ्न जान्थ्यौँ। अनि बाँदर त कतिखेर आउँथ्यो के थाहा,
खोस्टा फ्याँक्दै
बारीमा गएर मकै भाँचेर ल्याइहाल्थेँ म चाहिँ।
खरबारीमा गएर खोस्टा आज खोस्टा त्यहाँ फ्याँकेछ भन्थे भनेर, मकै खाएछ भन्थे भनेर खोस्टा चाहिँ तल फ्याँकिदिन्थे,
आगो बाल्यो अनि मकै भाँचेर ल्याइहाल्यो। अनि टन्नै ल्याएर कतिवटा भन्दा 7वटा 8वटा घोगा ल्यायो। अनि कुनै कुनै भाँच्न जानिँदो रहेछ, कलिलो भाँचिँदो रहेछ होइन।
कलिलै छिप्पिए फ्याँकिदिइहाल्यो।
अनि कलिलो भाँचिदिएपछि त्यो त खान मिलेन, अब भरे किन कलिलो भाँचिस् भनेर रिसाउँछन् भनेर तल खरबारीमा फालिदियो। अनि फेरि अर्को भाँचेर ल्यायो।
अनि खरबारीमा घाँस काट्न जाँदा भेट्छन् फेरि।
अनि एक दिनमा एक बिहानमा 7वटा घोगा खाने एक्लै, अनि त्यसमा 5-7वटा चाहिँ बिगारेर फाल्ने। कलिलो भएको बेला क्या, त्यो साह्रै खाउँ खाउँ लाग्ने बेला त्यो नछिपी त्यस्तो हुन्थ्यो।
ल अब पोल्यो है मकै, अब खाता
अनि अलि पछि चाहिँ अनि मकै नै मकै हुन्थ्यो।
मिठो हुन सक्छ।
अनि माताजी चाहिँ घरमा भात पकाउने, हामी बिहान मकै ओसार्न जाने। अनि एक भारी मकै ल्याएर झ्याप्प घोप्ट्यायो। अनि माताजीले पोलिराखेको हुन्छ, एउटा घोगो बोकेर कुदो यस्तो हुन्थ्यो होला। र मकै बोकेर होइन, अनि आउँदा माताजी चाहिँ भित्र पोलिराखेको हुन्थ्यो माताजीले।
पोल्दा हुन्थ्यो, जति बेला गयो पोलिहाल्यो कि कोइला
अनि आगो हुन्थ्यो, अनिखेरि त्यो घोगो छ्याप्प टिपो अनि बोकेर कुदिहाल्यो क्या।
कोइला आगो बाल्छ राखेदेखि राम्रो
अनि खाँदै खाँदै गयो, अनि मकै भाँच्ने ठाउँमा पुग्दा त्यो खाइसक्यो। फेरि अर्को
भातमा ठिक्क छन् तल
तल भाँचिदिइराखेको हुन्छ अरूले, अनि फ्याट्ट फेरि बोकेर आयो, फेरि खाइहाल्यो अर्को घोगो। गर्दै गर्दै 7-10वटा घोगा बिहानै खाइहाल्यो। हुँदैछ
त्यो ग्रिल ल्याएर पकाउनु र यो पकाउनु के डिफरेन्स?
बिरुन बनाउँछ।
ग्रिल भनेको त्यो कोइलाले राखेर तल अनि
त्यो राम्रो बोल्नु पनि पर्यो। एउटा मुढा ल्याऊ भने बाबुले ल्याएनन्,
माताजी जानुभएको माथि।
कति छिटो खान थाल्नुभयो दाजु?
भरे मिठो हुँदैन। आउँछ अरे,
यो कति मिनटमा पाको?
त्यो मिनट भन्ने हुँदैन।
के
बानी थियो नि त हामीलाई त पकाइ खाने।
ए अनि बासँग मकै खान जाऊ। यताबाट सानो सानो बच्चा पनि मकै खान जाँदैछ।
आऊ
ल
छक्क पर्यो।
आथा हुन्छ है छोरो।
अब लगभग यो भयो। यहाँ अलिकति पाका, यहाँ थोरै
कतै छिटो पो पाक्छ त कोइला भएपछि।
बाबा
अलि छिप्पिएको छ कुनै
छिप्पिएको खानु मन लागेको छ,
होइन अहिले
छिप्पिएको छ नि उपनि दाँत निस्किसकेको छ।
बाहिर राख्नु त बनाइदिन्छु।
उपनीलाई ल्याइदिए पो त मैले।
किन
मैलाई उता थाहा लाँदैन नि, थाला उता सानो, सानो थाला।
यो थालमा देऊ नानीलाई, अनि दादाको हातबाट नि खान्छ। तिमी चाहिँ बाँदर स्टाइलले खायो क्या।
होइन होइन खाउन्न।
छोडाइदिनु न, खाइहाल्छु म।
छोडाउन सिकाउँछु नि एकछिन।
नाइ हात पोल्छ।
यहाँ अरे प्र्याक्टिस गर गर न, यति गर न।
भयो
ल त्यसरी
ए छिप्पिया ल्याइदिएको छु नि,
त्यो सोझै खाने।
सोधै खानु नगरी नपिसल्टी। ए एउटा एउटा जुत्तो गयो, एउटा जुत्तो कता। यो चाहिँ गोठालो लागेर पोल्नु परेको छ, अलिक छिप्पिया छ मकै।
मजाले देऊ न।
तल्लो याक्सामा बसेर पोलेर खाए जस्तै छ त स्वाद।
स्वाद त्यस्तो आयो। के आउँछ खोयामा पोलेको दाउरा भएको भए पो
डाँडाखेतको तल्ले याक्सा।
डाँडा खेतको तल्लो याक्सा। याक्सा भनेको चाहिँ मकै पाक्दै गएपछि बाँदरले मकै खान्छ भनेर बाँदर कुट्न खेद्न बनाएको मान्छे गएर बस्ने ठाउँ हो। जहाँ बिहान 6 बजीदेखि राति 5:30 6 बजीसम्म बस्थ्यो बेलुका।
बेलुका।
त्यो बाँदर जब अब साँझ घाम अस्तायो अब चाहिँ आउँदैन भनेपछि घर आउन पाइन्थ्यो।
बाँदर बरु धर्म पनि थियो, उसको धर्म छोड्दैन थियो,
अनि केटाकेटीको काम चाहिँ गएर याक्सा बस्ने, टिन ठोक्ने। त्यसो गरेपछि बाँदर तर्सेर आउँदैन मकै खाँदैन भनेर सानो भने 2-3 वर्ष भएदेखि ल जा गएर याक्सा बस्दै गर बस्दै गर भन्ने पठाइहाल्ने गर्छ।
आऊ गर्ने। यो नानीलाई नै बोकेर लाने नि मिल्यो भने
म गर्ने
अनि बाँदर खेद्नु भनेपछि बुढा यो बाँदर खेद्ने बानी परे मान्छे पहिलोचोटि काठमाडौँ आएर पशुपतिमा बाँदर खेद्ने भएको चिथोरी
होइन नि, मिलेन।
आफ्नो थाहा हेर्नु।
आएको क्या बाँदर। उहाँ त भएको थियो बाँदर, यहाँ उल्टो जम्लिँदो रहेछ।
कान्छी छोरीमा हाँस्नु के चाहिँ तपाईँको।
नानी मैले बोल्न भ्याउँदिनँ, मकै खाँदैछु।
ठिक छ बाबा भन न, ठिक छ बाबा भन न, ठिक छ भन न, तिमी पनि ठिक छ भन न। मेरो नानीले पनि मागेर खान सक्ने, भोक लाग्यो भने आमा मम भन्छन्, भोक लाग्यो भने अब मम भन्छन्। अनि त्यहाँदेखि अब लागेछ मैले नानीको त
को छिटो सक्ने है? मोमो च्यालेन्ज थियो, मकै च्यालेन्ज।
मेरो
यो झरेन क्या भइमा।
साह्रै पर्छ भएर लाग्यो हो। पहिले छिप्पिया खोज्नु ल्याइदिन्छ।
एउटा हेरेर ल्याइदिनु। धेरै त कसले खान्छ र, त्यति भए सजनालाई त्यो भइगयो, मलाई त्यति भए पुग्यो।
ल हात
कुन चाहिँ लगाए
म अब 3-4 वटा
खोइ काट्ने ल्याउनु दाजु। मकै चाहिँ हेर्ने हो, यहाँ दाना
यहाँ कहिले छ?
केमा आउँछ पब्लिक
राम्रो लाग्यो छिप्पिया हुन्छ, यो पोलेर खान मिल्दैन, यो धेरै छिप्पिसक्यो।
मिल्दैन त्यस्तो।
ऊ त्यो अलिक कलिलै रहेछ हो। खान मिल्ने मकै खोज्नु पर्यो पहिलो काम। अनुमान पनि गर्ने हो, खान मिल्ने मकै यो हो। यसो हेर्दाखेरि किनभने यसको जुङ्गा पनि सुकिया छ होइन। अब एकचोटि कोट्याएर हेरिहेरौँ, ठिकै छ, कहिले कहिल्यै छ, तर यो खान मिल्छ। रोपमा काटौँ किनभने इस्कुस लागिसक्यो। कि मकै धेर पाक्यो कि पाक्नै लाग्यो।
ऊ नानीलाई दिनु त्यो नानीलाई
केमा दिनु? होइन नानी पेपरमा म कलिलो खाउँ,
म अलिकति खुवाएर ल्याउँछु, मकै पाक्दैन त्यस्तो।
ल ल
कलिलो खान्छु।
यहीँ खाएर जानु हो, यो भरे यति मिठो हुँदैन।
म लिएर जान्छु, खान्छु। आधी घन्टामा कामै सकिन्छ मेरो। अब
अनि बसेर खाने पाक्छ।
त्यो अलिक पाक्या छ दाजु मकै अलिक खोज्छ बेर। Thank you. ल
भाइले ल
त्यो भाइले ल्यायो नि।
फेरि गुनासो गरिँदैन नि त।
ठ्याक्क रेडी भयो है। ल छोरी खाऊ एउटा मकै।
आएको।
आजको हाम्रो शनिबार चाहिँ रमाइलो भयो। बिहान बिहानै आफ्नै बारीको मकै टिपेर पोलेर अनि खान पाइयो। सबैजना परिवार बसेर यसरी खान पाउँदाखेरि चाहिँ पुराना कुराहरू पनि याद आउने हैन, एक
पहिला
यसरी खायो त बाँदरले खाइदिन्छ।
हिसाबले घुलमिल पनि भइने, आफ्ना कुराहरू पनि साट्न पाइने, रमाइलो छ।
अब जरी
छोडाउन आए पो।
त्यो थाला आउँदैन न, टिपेर खान्छन् थाला।
एउटा खाउ त।
छोडाउन आउँदैन।